हेलो साथीहरू, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले नेपाली सेना सैन्य र प्रहरी जवानलाई लोकसेवा आयोगले सोध्न सक्ने प्रश्न र विगतमा सोधेका प्रश्न र त्यसको उत्तरहरू लिएर आएको छु। तपाईहरुलाई यो भिडियो हेरेर पक्कै पनि लाभ मिल्नेछ। अब हामीले यसमा चाहिँ विषयगत र वस्तुगत दुईटै राखेका छौँ। जसको सिलेबसमा भाग भन्ने टपिक रहेको छ उहाँहरूले चाहिँ यो भिडियो हेरेर पक्कै पनि लाभ मिल्नेछ भन्ने म अपेक्षा राख्दछु। अब ढिला नगरिकन आजको प्रश्नतर्फ अगाडि बढौँ। अब तपाईहरुलाई सुरुमा मैले यो आजको यो भागको टपिकमा छिर्नुभन्दा पहिले तपाईहरुलाई एउटा टिप्स के दिन चाहन्छु भन्दाखेरि, के बुझ्नु पर्यो भन्दाखेरि भाग गर्दा जहिले पनि बायाँ लेफ्टमा रहेका अङ्कहरूबाट सुरु गर्नुपर्छ। जहिले पनि जस्तै यो हाम्रो हातको बायाँपट्टि छ भनेदेखि बायाँपट्टिबाट सुरु गर्नुपर्ने हुन्छ र तपाईँले गरेको भाग ठिक छ कि छैन भनेर जाँच्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि भाग ठिक छ कि नै भनेर जाँच्नु, चेक गर्ने तरिका भनेको भागफल इन्टु भाजक प्लस शेष बराबर भाज्य आउँछ। भनेपछि भाज्य भनेको यो भयो हो, भागफल भनेको जो त्यो जान्छ त्यो भागफल भयो, भाजक भनेको जसले भाग गर्नुपर्ने त्यो भयो र शेष, यो भागफल र भाजक गुणन गर्ने र शेष जोड्दाखेरि भाज्य आउँछ भने तपाईँको एन्सर मिल्न जान्छ। अब सुरुमा हेरौँ, हामीलाई यहाँनिर भनेको छ 540लाई 12ले भाग गर्दा कति हुन्छ भनेको छ। अब 12 चौको 48 भयो, 54मा 48 घटाउँदाखेरि 6 बाँकी रह्यो, माथिबाट 0 आयो अनि 12 पञ्चे 60 भयो भनेपछि यहाँनिर हाम्रो भागफल कति आयो, 45 आयो। यस्तै गरी दोस्रो नम्बरको प्रश्न रहेको छ। यहाँ चाहिँ सैन्यलाई 2081 12 महिना 2 गते सोधेको प्रश्न रहेको छ। यो प्रश्नले के भनेको छ भन्दाखेरि 2 प्लस 2 भागा 2 को उत्तर कति हुन्छ भनेर हामीले सोधेको छ। 2 प्लस 2 भागा 2 भनेको अब हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि सुरुमा हामीले यो सरलीकरण गर्दाखेरि सुरुमा भाग गर्नुपर्छ, त्यसपछि गुणन भए गुणन गर्नुपर्छ, गुणन नभएदेखि हामीले प्लस गर्नुपर्छ, जोड्नुपर्छ, जोड नभएदेखि हामीले घटाउ गर्नुपर्छ। भनेपछि यहाँ त सुरुमा जोड छ भनेदेखि के गर्नुपर्छ भन्दाखेरि सुरुमा त हामीले गुणन के अरे भाग छ भनेपछि यो दुईटालाई हामीले भाग गर्ने अथवा यो दुईटालाई भाग गर्ने भनेको 2 भागा 2 भनेको त कति 1 भयो भनेपछि यहाँ 1 आयो नि, 2 प्लस 1 भनेको कति भयो, 3 भयो। भनेपछि हाम्रो सही उत्तर कुन हुन जान्छ भन्दाखेरि तेस्रो प्रश्नको 3 हुन जान्छ। यसमा तपाईँहरू क्लियरै हुनुभयो होला। यस्तै गरी हामी तेस्रो नम्बरमा जान्छौँ। तेस्रो नम्बरको प्रश्न चाहिँ हामीलाई सैन्यलाई 2081 8 महिना 19 गते सोधेको प्रश्न भयो। यो वस्तुगतमा सोधेको। यहाँनिर प्रश्नले के भन्यो भन्दाखेरि 120लाई 12ले भाग गर्दा भागफल कति हुन्छ भनेर सोध्यो। हामीलाई के सोध्यो, 120लाई 12ले भाग गर्दा भागफल कति हुन्छ भन्यो। अब यसलाई सजिलो तरिकाले गर्नको लागि तपाईँले के गर्नु पर्यो, जसले भाग गर्दा भनेको छ नि 12ले भनेपछि त्यसलाई अगाडिपट्टि यसरी राख्ने हो। यता कतिलाई गर भनेको छ 120लाई, यहाँ 120 लेख्नु होला। अब तपाईँले के गर्ने, 12 एकान 12, 12मा 12 घटाउँदा 0 भयो, माथिबाट 0 झऱ्यो हो, 12 0 जा 0 भनेपछि कति भयो, 10 भयो। भनेपछि हाम्रो उत्तर कति रहेछ भन्दाखेरि 10 रहेछ। यति त तपाईँहरूले बुझ्नुभयो होला। यस्तै गरी हामी चौथो नम्बरमा जान्छौँ। चौथो नम्बरको प्रश्न कहाँ सोधेको छ भन्दाखेरि 2081 सालमा सैन्यलाई 2 अङ्कमा सोधेको हो यो। अब यहाँ हेर्नुहोस्, हामीलाई प्रश्नले के भन्यो भन्दाखेरि चौथो नम्बरको 540लाई 6ले भाग गर्नु भन्यो। अब हामीले के गर्न सकिन्छ भन्दाखेरि अब यो 54 र 6को सम्बन्ध केही छ त छ कि छैन त्यो हेरौँ है त। 6 नुवान कति भयो, 54 भयो। यतिसम्म त बुझ्नुभयो। अब 54मा 54 घट्दा कति भयो, 0 भयो। यो माथि 0 बाँकी छ, 0लाई तल लिएर आउने भनेपछि 6 इन्टु 0 भनेको त शून्य भयो नि त। भनेपछि के गर्ने, 6 इन्टु 0 भनेको 0 भयो। भनेपछि यहाँनिर हाम्रो एन्सर कति आउँछ भन्दाखेरि 540लाई 6ले भाग गर्दाखेरि 90 आउँदो रहेछ। भनेपछि हाम्रो एन्सर कति भयो, 90 भयो। यस्तै गरी ख नम्बरमा रहेको छ 8ले 96लाई भाग गर भनेको छ। अब 8ले 96लाई भाग गर्नको लागि अब सुरुमा तपाईँलाई यो गर्नुदेखि एकैचोटि गर्न डर लाग्छ भनेदेखि के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले छोटो छोटो गरेर भाग गर्ने क्या। पहिले जस्तै हामीले त के भनेको छ, बायाँ भागबाट सुरु गर्नु भनेको छ नि त। भनेपछि यहाँनिर बायाँ भागबाट सुरु गर्दाखेरि त जस्तै 8, अब बायाँमा 9 छ भने चाहिँ 8 एकान 8 गर्नु है। भनेपछि यहाँनिर के छ भन्दाखेरि 8 एकान 8, अब 1 बाँकी रह्यो, 9मा 8 घटाउनुहोस् कति हुन्छ, 1 हुन्छ। भनेपछि अब यहाँबाट 6 तल आयो भनेपछि 8 दुना कति हुन्छ, 16 हुन्छ। भनेपछि हाम्रो एन्सर कति रहेछ, 12 रहेछ। यो प्रश्न चाहिँ सैन्यलाई 2081 4 महिना 19 गते सोधेको थियो। साथीहरू प्रश्नहरू निकै महत्त्वपूर्ण छन्, ध्यान दिएर हेर्नुहोला। नबुझ्नु भए कमेन्ट सेक्सनमा बुझिनँ भनेर राख्नुहोला।
त्यहाँबाट हामी अझै तपाईँलाई प्रश्न पार्नेछौँ। यस्तै गरी अब हामी पाँचौँ नम्बरमा जाउँ। पाँचौँ नम्बरमा रहेको छ 840लाई 4ले भाग गर्नु भनेको छ। अब यसको लागि पनि हामीले त्यही कुरा जानेका छौँ। सजिलो तरिका के हो भन्दाखेरि जसले भाग गर्नु पर्ने त्यसलाई अगाडि राख्नुहोस्। कतिले गर्नु पर्यो? 840लाई गर्नु पर्यो। 840 यसलाई राख्नुहोस्। अब जहिले पनि बायाँ भागबाट गर्ने भनेपछि 4 दुना यहाँ के गर्न सकिन्छ? 8 भनेपछि यो सकियो। भनेपछि यहाँबाट के आयो? 4 तल आयो। 4 तल आयो भने 4 एकान 4 राख्नुहोस्। 4 माइनस 4 शून्य भयो। अब माथिबाट यहाँ शून्य तल आउँछ भने के हो भने 4 इन्टु 0 भनेको 0 भयो। भनेपछि 480लाई 4ले भाग गर्दाखेरि कति आउँदो रहेछ? 210 आउँदो रहेछ। भनेपछि हाम्रो सही उत्तर के भयो? 210 भयो। तपाईँले परीक्षामा लेख्दाखेरि चाहिँ अब लोकसेवा आयोगको फर्मेटमा परीक्षामा लेख्दाखेरि चाहिँ जसले नेपाल प्रहरी जवान र सैन्य दिँदै हुनुहुन्छ उहाँहरूले चाहिँ 840लाई 4ले भाग गर्दाखेरि यसको उत्तर 210 हुन्छ भने टक्क लेख्नु होला है तलपट्टि। यसै गरी ख नम्बरमा रहेको छ। यी दुईटै प्रश्नहरू 2080मा सैन्यलाई सोधेका हुन्। अब यसै गरी अब 680मा के छ, अर्को के छ भन्दाखेरि ख नम्बरमा 948लाई 12ले भाग गर भनेको छ। के भनेको छ? 948लाई 12ले भाग गर भनेको छ। अब यसको लागि चाहिँ के गर्ने भन्दाखेरि अब हामीले यो 12 र 94को सम्बन्ध हेर्नु पर्यो। दुईवटा छ भने दुईवटासँग हेर्ने। 12 कति हुन्छ भन्दाखेरि 12 साता, 12 साता कति हुन्छ ल भन्नुहोस् त? 12 साता 84 हुन्छ। 84 हुन्छ भने अब हामीले 94बाट 84 घटाउनु पऱ्यो भने चाहिँ कति बाँकी हुन्छ? यहाँ 10 बाँकी हुन्छ नि त, हो। 10 बाँकी हुन्छ भने अब यो 8 त यहाँ तल झर्छ भनेपछि 8 तल झऱ्यो। 8 तल झरिसकेपछि यहाँ कति भयो भन्दाखेरि 12 कति चाहिँ हुन्छ भन्दा 12 नुहान 108 भयो। भनेपछि यहाँनिर हाम्रो उत्तर कति आयो भन्दाखेरि 79 आयो क्या। 79 चाहिँ हाम्रो के भयो? एन्सर भयो। यो 2080मा सैन्यलाई सोधेको हो। यस्तै गरी हामी अब छैटौँ प्रश्नमा जान्छौँ। यो दुवैको सिलेबस एउटै भएको हुनाले प्रहरी जवानले नै भिडियो हेर्दै गर्नुहोस्। मैले पछाडि प्रहरी जवानलाई विगतमा सोधेका प्रश्न र त्यसको उत्तर पनि राखेको छु। अब यस्तै गरी अर्को रहेको छ, हामीलाई यहाँनिर प्रश्नले के सोध्यो भन्दाखेरि 625लाई 5ले भाग गर्नुहोस् भन्यो। 5लाई कतिले भाग गर्नु पर्यो? 625ले भाग गर्नु पर्यो। भनेपछि अब के गर्ने भन्दाखेरि जहिले पनि बायाँपट्टिबाट जाने भनेको छ। तपाईँले सिधै 62 625 सिधै कतिले जान्छ भन्ने आउँदैन भने बायाँबाट सुरु गर्ने भनेपछि 5 1 5, अब 6मा 1 घटाउँदा कति बाँकी हुन्छ? 6मा 5 घटाउँदाखेरि 1 बाँकी हुन्छ। भनेपछि यो माथिबाट के आयो? यहाँ 2 आयो। 2 आयो भनेपछि 5 दुना कति भयो? 5 दुना 10 भनेपछि 12मा 10 घटाउँदाखेरि 2 बाँकी रह्यो। फेरि अब यहाँबाट 5 तल झर्छ भनेपछि 25 भयो। भनेपछि कति 5ले कतिसँग गुणन गर्दा 25 हुन्छ भन्दाखेरि 5 पञ्चे 25 हुन्छ। भनेपछि तपाईँको उत्तर कति रहेछ भन्दाखेरि 125 रहेछ। भनेपछि 625लाई 5ले भाग गर्दाखेरि कति हुँदो रहेछ? 125 हुँदो रहेछ। यति त बुझ्नुभयो होला। यो चाहिँ सैन्यलाई 2082 4 महिना 31 गते सोधेको हो। यसै गरी हामीलाई ख नम्बरमा रहेको छ, 6को ख नम्बरमा 759वटा स्याउ 23जना मानिसलाई बराबर गरी भाग लाउँदा एकजनाको भागमा कति पर्छ भनेर सोध्यो। अब हामीलाई जम्मा स्याउ कति दिएको छ भन्दाखेरि 759वटा स्याउ दिएको छ। त्यसलाई के भन्यो? 23जनालाई बराबर भाग लगाउँदाखेरि एकजनाको भागमा कति पर्छ भनेर सोध्यो। अब तपाईँले दुई छ भने दुईवटै बायाँ साइडको दुईवटै गर्नु पर्यो भनेपछि 23ले 75लाई भाग 75लाई गुणन जान्छ कि जाँदैन? 23ले केहीसँग गुणन गर्दा 75 हुन्छ कि हुँदैन? ठ्याक्कै 75 हुँदैन भनेदेखि तपाईँ त्यसको नजिकमा जानुपर्छ। भनेपछि यहाँनिर 23 तिया कति भयो भन्दाखेरि 69 भयो हो। 69 हुन्छ भने 75मा 69 घटाउँदा कति हुन्छ भन्दाखेरि 6 बाँकी भयो हो। कति बाँकी भयो? 6 बाँकी भयो। भनेपछि अब यो माथिको 9 कहाँ आउँछ? तल आउँछ। भनेपछि यहाँ के भयो? 69 भयो हो। अब कति कति चाहिँ 69 हुन्छ भन्दाखेरि 23 तिया 69 हुन्छ। भनेपछि अब यहाँनिर हाम्रो एन्सर कति आयो भन्दाखेरि 33 आयो। अब तपाईँले यहाँ के लेख्नुपर्छ भन्दाखेरि 759वटा स्याउलाई 759 स्याउलाई 23जनालाई बराबर बाँड्दाखेरि एकजनाको भागमा 33वटा स्याउ पर्छ भनेर पनि तपाईँले यहाँ शब्दमा यहाँ वाक्यमा पनि यो लेखेर देखाउनुपर्छ है अन्तिममा यो अत भनेर, अनि तपाईँको पुरा अङ्क आउँछ। यस्तै गरी हामी अब सातौँ नम्बरमा जान्छौँ। सातौँ नम्बरमा रहेको छ 5जना व्यक्तिलाई रु 150 बराबर भाग लगाउँदा प्रत्येक व्यक्तिको भागमा कति रुपैयाँ पर्छ भन्यो। प्रश्न एकदम सजिलो छ, बुझ्नुभयो भने गर्न सकिहाल्नुहुनेछ। यहाँ पनि हामीलाई के भन्यो?
150 रुपियाँ चाहिँ 5जना व्यक्तिलाई बराबर भाग लाउँदाखेरि एकजनाको व्यक्तिको भागमा कति पर्छ भन्यो। अब हामीले जहिले पनि बायाँबाट हेर्ने, बायाँबाट हेर्ने भनेपछि 5 त्यहाँ कति हुन्छ, 5 त्यहाँ 15 भयो हो। भनेपछि 15मा 15 घटाउँदाखेरि 0, माथिबाट यो 0 छ तल आयो, 5 इन्टु 0 भनेको 0 भयो। भनेपछि 150 चाहिँ 5जनालाई बराबर भाग लाउँदाखेरि एकजनाको भागमा कति पर्दो रहेछ, 30 रुपियाँ पर्दो रहेछ। भने चाहिँ यो सीको एन्सर चाहिँ हाम्रो मिल्न जान्छ। यस्तै गरी साथीहरू आठौँ नम्बरको प्रश्न चाहिँ सैन्यलाई 2082 साल 12 महिना 21 गते सोधेको थियो। अब हामीले यहाँ के भन्यो भन्दाखेरि प्रश्नले 525लाई 5ले भाग गर भन्यो। के भन्यो? 525लाई 5ले भाग गर भन्यो। अब यहाँनिर 525लाई 5ले भाग गर्नु पर्यो भनेपछि सजिलो तरिका। अब हामीले सिधै यो दुईटासँग जान सकिन्छ, 5 दशन 50 हुन्छ भनेपछि यहाँ 52मा 50 घटाउँदा कति बाँकी हुन्छ, 2 बाँकी भयो। अब माथिबाट 5 झर्छ भनेपछि 5ले कति केसँग गुणन गर्दा 25 हुन्छ भन्दाखेरि 5 पञ्चे 25 हुन्छ। भनेपछि हाम्रो उत्तर के रहेछ भन्दाखेरि 125लाई 5 भाग लगाउँदाखेरि 105 हुँदो रहेछ। 105 चाहिँ हाम्रो सही उत्तर भयो। यस्तै गरी बी नम्बरमा रहेको छ, ख नम्बरमा 390लाई 3ले भाग गर्दा कति हुन्छ भनेको छ। 390लाई 3ले भाग गर्दाखेरि अब यहाँनिर तपाईँले सिधै यहाँ 3 छ भने यहाँ पनि 3 छ भने तपाईँले यहाँ के गर्न सक्नुहुन्छ भन्दाखेरि 3 एकान 3 गर्न सक्नुहुने भयो हो। यतिसम्म त बुझ्नुभयो। अब हामीले त के गर्छौँ, घटाउ गर्छौँ। यहाँनिर 3मा 3 घटाउँदा 0, अब माथिबाट 9 तल आउने भयो हो। अब 3ले कति केसँग गुणन गर्दाखेरि 9 हुन्छ भन्दाखेरि 3 तिया 3 तिया 9 भयो, यहाँ पनि 0 भयो। अब फेरि के हुन्छ, 0 तल आयो, 0 तल आउने बित्तिकै 3 इन्टु 0 भने कति हुन्छ, यहाँनिर 0 भयो। भनेपछि 390लाई 3 भाग लगाउँदाखेरि एक भागमा कति पर्दो रहेछ भन्दाखेरि 130। यहाँसम्म पनि हजुरहरू क्लियर हुनुभयो होला। यस्तै गरी अब हामी प्रश्न नम्बर 9मा जान्छौँ। यो प्रश्न नम्बर 9 चाहिँ 2081 12 महिना 2 गते सैन्यलाई सोधेको थियो, नेपाली सेना सैन्यलाई सोधेको थियो। यसमा तपाईँहरू एकदम क्लियर हुनुहुन्छ होला। यहाँनिर अब 9 नम्बरको के छ भन्दाखेरि 875लाई 5ले भाग गर्नुपर्ने छ। 875लाई 5ले भाग गर्नुपर्ने छ। यसको लागि सुरुमा हामीले अघिको फर्मेटमा जान सकिन्छ। अगाडि 5 राख्नुहोस्। यहाँनिर के छ, 875 रहेको छ। अब यसलाई भाग गर्नु पर्यो। जहिले पनि भाग गर्दाखेरि बायाँ साइडबाट हेर्नु भनेको छ। अनि तपाईँहरूले दियर्फो लेख्न नभुल्नुहोला। अब यहाँनिर 8 र 5को सम्बन्ध के हुन्छ त्यो हेर्नु है त। अब 5 दुना 10 हुन्छ, 8लाई ठ्याक्कै गर्नु भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, 5 एकान यहाँ 5 राख्न सक्नुभयो। भनेपछि अब 8मा 5 घटाउँदा कति बाँकी हुन्छ, 3 बाँकी हुन्छ हो। भनेपछि यो त यहाँ घटाइयो। अब यहाँ माथिबाट के हुन्छ भन्दाखेरि 7 तल आउने भयो, भनेपछि 37 भयो। भनेपछि 5 र 37को सम्बन्ध के छ भन्दाखेरि तपाईँले अब 5ले केसँग गुणन गर्दाखेरि 37को नजिक जान्छ त भन्दाखेरि 5 7 आ गर्न सक्नुहुन्छ। 5 7 आ गर्दाखेरि कति हुन्छ, 35 हुन्छ। भनेपछि त 37को नजिक गयो। भनेपछि 37मा 35 घटाउँदाखेरि कति बाँकी हुन्छ भन्दाखेरि 2 बाँकी भयो हो। भनेपछि अब यहाँ के हुन्छ, माथिबाट 5 तल आयो, माथिबाट 5 तल आयो भने चाहिँ 25 भयो। भनेपछि 5 र 25को सम्बन्ध के छ भन्दाखेरि 5लाई 5चोटि गुणन गर्दाखेरि 25 आउँछ भने चाहिँ 5 पञ्चे कति भयो, 25 भयो। भनेदेखि 875लाई 5ले भाग गर्दाखेरि कति हुँदो रहेछ भन्दाखेरि 175 हाम्रो उत्तर आउँदो रहेछ। यो मिल्न जान्छ। यो प्रश्न 2081 साल 12 महिना 2 गते सैन्यलाई सोधेको थियो। यसै गरी अब हामी ख नम्बरमा जान्छौँ। ख नम्बरमा रहेको छ रु 63लाई 3जना बिच बराबर बाँड्दा एकजनामा कति पर्छ भनेको छ। प्रश्न यो पनि एकदम सजिलो रहेको छ। अब यहाँ के गर्ने, रु 63लाई 3जना बिच बराबर बाँड्दा भनेपछि 63लाई 3ले भाग गर्नु पर्यो। 63लाई 3ले भाग गर्ने। अब सुरुमा हामीले जहिले पनि बायाँबाट जाने भनेको छ भने चाहिँ यहाँ 6 छ भने चाहिँ 3 दुना कति हुन्छ, 6 हुन्छ। 6मा 6 घटाउँदा कति भयो, 0 भयो। यहाँ 3 माथिबाट तल आउँछ। अब 3 एकान 3 भनेपछि रु 63लाई 3जना बिच बराबर भाग लाउँदाखेरि एकजनाको भागमा कति पर्दो रहेछ भन्दाखेरि 21 पर्दो रहेछ। यहाँसम्म पनि हजुरहरू क्लियर हुनुभयो होला। यस्तै गरी अब हामी प्रश्न नम्बर 10 तर्फ अगाडि बढ्छौँ। प्रश्न नम्बर 10 यस प्रकारको रहेको छ।
प्रश्न नम्बर 10 चाहिँ 2079 सालमा सैन्यलाई नै सोधेको थियो, नेपाली सेना सैन्यलाई नै सोधेको थियो। यो प्रश्न 10 नम्बरको प्रश्न यस प्रकारको रहेको छ। 40लाई 4 जनामा बराबर भाग लगाउँदा एकजनाले कति पाउँछ भनेको छ। यसमा पनि अब हामीले त्यही तरिकाले गर्ने हो। 40लाई 4ले भाग गर्नु पर्यो, एकदम सजिलो रहेको छ हो। अब तपाईँलाई आउँदैन भने चाहिँ के गर्ने, 4 एकान 4 गर्नु पर्यो। 4मा 4 घटाउँदाखेरि 0 भयो, माथिबाट 0 जान्छ, 4 इन्टु 0 भनेको 0 भयो, भनेपछि 10 भयो। अब 10 चौको 40 त हामीलाई थाहा नै छ। भनेपछि हाम्रो उत्तर के भयो भन्दाखेरि 40लाई 4 जनामा बराबर भाग लगाउँदाखेरि एकजनाको भागमा कति आउँदो रहेछ, 10 आउँदो रहेछ। यो त हामीले गर्न सकिहाल्छौँ। यस्तै गरी 11औँ नम्बरमा रहेको छ, 25 जना मानिसलाई 275वटा सुन्तला बराबर गरी बाँड्दा प्रत्येकले कति कतिवटा पाउँछन् पत्ता लगाउनुहोस् भनेको छ। यो चाहिँ सैन्य 2079मा सोधेको प्रश्न भयो। 25 जना मानिसलाई 275वटा सुन्तला बराबर भाग लगाउँदाखेरि बाँड्दाखेरि एकजनाले कति पाउँछन् भनेको छ। यसमा चाहिँ तपाईँले के गर्ने भन्दाखेरि यहाँनिर अब 25ले के गर्नु पर्यो, 275लाई भाग गर्नुपर्ने हुन्छ। 25ले 275लाई भाग गर्नु पर्यो। हामी 11 नम्बर प्रश्नमा रहेका छौँ। अब यसलाई पनि हामीले सजिलै गर्न सकिन्छ। यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि सुरुमा यो 25 र 275लाई तपाईँले सिधै गर्न सकिने भयो, अथवा गर्न सक्नुहुन्न भने सुरुमा 27सँग गर्नुहोस् न। भनेपछि 25 एकान के भयो, यहाँ 25 भयो। अब 27मा 25 घटाउँदाखेरि कति बाँकी हुन्छ, 26 27 भने 2 बाँकी भयो हो। यसमा पनि तपाईँ क्लियर हुनुहुन्छ। अब यो 5 तल आउँछ भनेपछि 25 एकान 25 भनेपछि 275लाई यहाँ ध्यान दिएर हेर्नुहोस् है, 25 जना मानिसलाई 275वटा सुन्तला बराबर गरी बाँड्दा प्रत्येक एकजनाले कतिवटा पाउँछ भनेको छ, प्रत्येक एकजनाले 11वटा पाउँछ। तपाईँले अन्तिममा लेख्नुपर्छ है, 25 जना मानिसलाई 275वटा सुन्तला बराबर बाँड्दा प्रत्येक एकजनाले चाहिँ 11वटा सुन्तला पाउँछ भनेर तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। अनि बल्ल एन्सर क्लियर हुन जान्छ। यसमा तपाईँले बुझ्नुभएको छ। यस्तै गरी अब हामी 12 नम्बरमा जान्छौँ। 12 नम्बरमा रहेको छ। अब चाहिँ हामीले सैन्यको प्रश्नहरू सक्यौँ। अब चाहिँ प्रहरी जवानलाई सोधेको भागखण्डबाट हामी प्रश्न जान्छौँ। प्रहरी जवानलाई 2081 3 महिना 29 गते सोधेको प्रश्न रहेको छ। यहाँनिर हामीलाई प्रश्नले के भन्यो भन्दाखेरि 315लाई 3ले भाग गर भन्यो। 315लाई 3ले भाग गर भन्दाखेरि सुरुमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब 3 र 31को सम्बन्ध के छ भन्दाखेरि सिधै गर्न पनि सक्नुहुन्छ अथवा एक एक गरी गर्दा पनि भयो। अब 3 दशन हो, 3 दशन कति हुन्छ, 30 हुन्छ, सिधै गर्न सकियो। 10मा अब 31मा 30 घटाउँदाखेरि 1 बाँकी भयो, माथिबाट 5 झऱ्यो 15 हुन्छ। अब 3 र 15को सम्बन्ध के छ भन्दाखेरि 5 तिया 15 भयो, 5 तिया 15 भयो भनेदेखि अब हामीले यहाँ के गर्न सकिन्छ भन्दाखेरि हाम्रो एन्सर भने कति आयो, 105 आयो। 315लाई 3 भाग लगाउँदाखेरि एकजनाको भागमा कति पर्दछ, 105 पर्दो रहेछ। यसरी पनि बुझ्न सकियो। अर्को प्रश्न रहेको छ हामीलाई 91लाई 13ले भाग गर भन्यो। अब 91लाई 13ले भाग गर्दाखेरि अब भाग गर्ने यसरी अगाडि राख्ने, 91 लेख्नु पर्यो। अब के हुन्छ भन्दाखेरि 91 साता के अरे 13 साता 91 हुने भयो भनेपछि हाम्रो उत्तर 7 हुन्छ। हाम्रो उत्तर कति हुने भयो, 7 हुने भयो। यस्तै गरी अर्को रहेको छ 35लाई 7ले भाग गरेर 15 जोड्दा कति हुन्छ पत्ता लगाउनुहोस् भन्यो। हामीलाई 13 नम्बरको प्रश्न रहेको छ। 13 नम्बरको प्रश्नमा के भन्यो, 35लाई 7ले भाग गरेर कति जोड्दा, 15 जोड्दा कति हुन्छ भनेर हामीलाई प्रश्नले सोध्यो। सुरुमा हामीले 35लाई 7ले भाग गर्नु पर्यो। 7 कति त 35 हुन्छ त भन्दाखेरि 7लाई कतिचोटि गुणन गर्दा 35 हुन्छ भन्दाखेरि 5 7 पञ्चे भयो हो। यसमा त तपाईँहरू क्लियर हुनुहुन्छ। प्लस 15 भाग गरेर 15 फेरि जोड भन्यो भनेपछि 15 प्लस 5 कति हुन्छ, 20 भयो। भनेपछि 35लाई 7ले भाग गरेर 15 जोड्दा 20 हुन्छ भनेर तपाईँले यहाँ के गर्नुपर्छ, अक्षरमा लेख्नुपर्ने हुन्छ, त्यो चाहिँ नभुल्नु होला। यस्तै गरी 14 नम्बरमा रहेको छ। 14 नम्बरमा भाग गर्नुहोस् भनेको छ। 2077 सालमा प्रहरी जवानलाई 2077 11 महिना 12 गते सोधेको प्रश्न हो यो। यहाँनिर हामीलाई के भन्यो भन्दाखेरि 95लाई 5ले भाग गर्नु भन्यो। अब यहाँ 95लाई के गर्नु पर्यो, 5ले भाग गर्नु पर्यो। अब भनेपछि सुरुमा तपाईँले यसरी यो कतिलाई गुणन गर्दाखेरि कतिले कतिसँग गुणन गर्दाखेरि चाहिँ 95 हुन्छ भने तपाईँलाई आउँदैन।
झुक्किनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि देब्रेबाट एक एउटा गर्दै गर्दै जाने। अब यहाँ 5 दुना 10 हुन्छ भनेपछि त 2ले त गएन 5को, भनेपछि 5 एकानै गर्नु पऱ्यो। 5 एकान 5 गर्ने भनेपछि 9मा 5 घटाउँदा कति बाँकी हुन्छ? 4 हो। भनेपछि अब यहाँ माथिको 5 तल आयो भनेपछि 5ले कतिसँग गुणन गर्दा 45 हुन्छ भन्दाखेरि 5 नुवा हो। 5 नुवा कति हुन्छ? 45 हुन्छ। भनेपछि 95लाई 5 भाग लगाउँदाखेरि कति हुँदो रहेछ? एक भागमा 19 पर्दो रहेछ। भनेपछि 95लाई 5ले भाग गर्दाखेरि 19 हुँदो रहेछ। यसमा पनि हजुरहरू क्लियर हुनुभयो होला। अर्को बी नम्बरमा रहेको छ। बी नम्बरमा के छ भन्दाखेरि 63लाई 7ले भाग गर्नु भनेको छ। के भनेको छ? 63लाई 7ले भाग गर्नु भनेको छ। यसको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि 7 नुवान 7 नुवान कति हुन्छ? 63 हुन्छ। अब 63 घटाउँदाखेरि 0 भयो। 7 नुवान कति भयो? 63 भयो। यसमा पनि हजुरहरू क्लियर हुनुभयो होला। अब ढिला नगरिकन हामी 15 नम्बरतर्फ अगाडि बढ्न चाहन्छौँ। 15 नम्बरको प्रश्न यस प्रकारको रहेको छ। यो प्रश्न चाहिँ प्रहरी जवानलाई 2077 साल 11 महिना 22 गते सोधेको प्रश्न हो। प्रश्नले के भन्यो भन्दाखेरि 9वटा स्याउलाई 7जनालाई बराबर बाँडेर लिइरहेकोले प्रश्नले के भन्यो? 91वटा स्याउ 7जनालाई बराबर बाँड्दाखेरि एकजनाले कति पाए भनेर हामीलाई सोध्यो। साथीहरू, यसको उत्तर गर्नुभन्दा पहिले यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेको भए, लाभदायक भएको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहुन अनुरोध गर्दछु। अब हामीले के भन्यो, 91वटा स्याउ 7जनालाई बराबर बाँड्दा एकजनाको भागमा कति पर्छ भनेर सोध्यो। अब यसको लागि के गर्ने? 91लाई 7ले भाग गर्नु पर्यो हजुरहरूले, हो। अब यहाँनिर हामीले के छ भन्दाखेरि अब 91वटा स्याउ छ, 7जनालाई बराबर बाँड्दाखेरि एकजनाको भागमा कति पर्छ भन्यो। अब एकजनाको भागमा कति पर्छ त? यसको लागि के छ भन्दाखेरि 7ले कतिसँग गुणन गर्दाखेरि 91 हुन्छ त्यो तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ। ल, भनेपछि 7 इन्टु 13 गऱ्यो भने कति हुन्छ? 91 हुन्छ। भनेपछि एकजनाको भागमा कति पर्दो रहेछ? 13वटा। एकजनाले कतिवटा पाए? 13वटा स्याउ पाए। यसको लागि बुझ्नुभयो होला। अब के हुन्छ? 7 तिया 21, 21को 1, अब 7 1 7, 2 बाँकी थियो, 8 9 भनेपछि 91 भयो। यसरी बुझ्नुभयो होला। अक्षरमा लेख्न चाहिँ नभुल्नु होला है। 91वटा स्याउ 7जनालाई बराबर बाँड्दाखेरि एकजनाको भागमा 13वटा स्याउ परे भनेर लेख्न नभुल्नु होला। यसै गरी 16 नम्बरमा रहेको छ। 16 नम्बरको प्रश्न चाहिँ प्रहरी जवानलाई 2074 11 महिना 12 गते सोधेको प्रश्न भयो। यस प्रश्नमा के रहेको छ भन्दाखेरि 105लाई 5ले भाग गर्नुहोस् भनेको छ। अब 105लाई 5ले भाग गर्दाखेरि तपाईँले यही फर्मेट चाहिँ फलो गर्ने हो। यहाँनिर 105 लेख्नुहोस्। अब 5ले भाग गर्नु पर्यो। अब यहाँ 10 छ भने चाहिँ 5 दुना 10 राख्न सक्नुहुन्छ। यो पनि बुझ्नुभयो। भनेपछि अब हामीले यहाँ घटाउनु पर्ने हुन्छ। 10मा 10 घटाउनुहोस्, 0 भयो, 5 तल आयो। भनेपछि 5 एकान के भयो? 5 भयो। भनेपछि उत्तर कति आयो हाम्रो एन्सर भन्दाखेरि 21 आयो। 105लाई 5 भाग लगाउँदाखेरि के हुँदो रहेछ? एक भागमा चाहिँ 21 पर्दो रहेछ। यति बुझ्नुभयो। अब यहाँनिर अर्को रहेको छ ख नम्बरमा 8जनालाई रु 272 बराबर भाग लगाउँदा प्रत्येकको भागमा कति कति रुपैयाँ पर्छ भन्यो। हामीलाई के भन्यो फेरि? 272 रुपैयाँ 8जनालाई भाग लगाउनु पर्यो र एकजनाको भागमा कति पर्छ भनेर हामीलाई सोध्यो। अब सुरुमा हामीले के गर्ने भन्दाखेरि अब 8ले 27को नजिक केलाई गुणन जान्छ त्यो गर्नु पर्यो। 27भन्दा ठुलो गर्नु पाएन, त्योभन्दा कम अथवा ठ्याक्कै जान्छ भने ठ्याक्कै गर्नु पर्यो। भनेपछि यहाँनिर 8 तिया 24 भयो। अब 27मा 24 घटाउँदाखेरि कति बाँकी हुन्छ? 3 बाँकी हुन्छ। यो 2 तल झऱ्यो, 32 भनेपछि 8ले ठ्याक्कै 32ले जान्छ। भनेपछि 8 चौको कति हुन्छ? 8 चौको भनेको 32 भयो। भनेपछि 8जनालाई रु 272 बराबर भाग लगाउँदाखेरि एकजनाको भागमा चाहिँ 34 रुपियाँ पर्दो रहेछ। यसमा पनि हजुरहरू क्लियर हुनुभयो होला। यस्तै गरी 17 नम्बरको प्रश्न रहेको छ। 17 नम्बरको प्रश्न चाहिँ 2074 5 महिना 24 गते प्रहरी जवानलाई सोधेको प्रश्न भयो। यहाँनिर हामीलाई के भन्यो भन्दाखेरि 142लाई 8ले भाग गर्नु भनेको छ। 142लाई 8ले भाग गर्दाखेरि अब कति हुन्छ त त्यो हामीले गर्नुपर्छ। अब यहाँ त्यही फर्मेटमा लेख्ने, यहाँनिर 8 लेख्नुहोस् हो। अब यहाँनिर के छ? 142 यसरी लेख्नुहोस्। अब साथीहरू ठ्याक्कै 8ले अब 8ले ठ्याक्कै 14लाई जाँदैन, 8 दुना 16 हुन्छ, 14लाई जाँदैन भनेपछि पक्कै पनि 8 एकानले गर्नु पर्यो। भनेपछि के गर्न सकिन्छ? 8 एकान यहाँ 8 गर्न सकियो।
यहाँसम्म क्लियर हुनुभयो होला। अब 14मा के गर्नु पर्यो? 8 घटाउनु पर्यो भनेपछि 9 10 11 12 13 14 भनेपछि कति बाँकी रह्यो? 6 भयो। यहाँसम्म पनि हजुरहरू क्लियर हुनुभयो होला। अब के गरिन्छ भन्दाखेरि यो 2लाई तल ल्याइन्छ। यसमा पनि हजुरहरू एकदम क्लियर हुनुभयो होला है त। अब भनेपछि 8ले फेरि के गर्नु पर्यो? 62लाई कतिले गुणन जान्छ त? अब 8 8 64 हुन्छ, 62लाई गएन भने चाहिँ 8 7 गर्नु पर्यो। भनेपछि यहाँनिर हामीले के गर्न सकिन्छ? 8 7 यहाँ 56 राख्न सक्नुहुनेछ। अब के गर्ने? अब 62बाट 56 घटाउनु पर्यो भने चाहिँ 56 भयो, 57 58 59 60 61 62 भने चाहिँ कति बाँकी रह्यो? यहाँ 7 बाँकी भयो। अब फेरि हामीले के गर्न सकिन्छ भन्दाखेरि यत्तिकै यसलाई शेष छोड्न पनि सक्नुहुनेछ, अथवा यहाँनिर दशमलव राख्नुभयो भने यहाँ 70 हुन्छ हो। अब 70 हुन्छ भनेदेखि फेरि हामी के गर्नु पर्यो? यसको नजिककोमा जानु पर्यो। सरी, यहाँ 62मा 56 घटाउँदा यहाँ त के भयो? 6 भयो नि त, 6 भनेपछि 60 भयो। अब फेरि 60को नजिकमा जाँदाखेरि हामीले के गर्न सकिन्छ भन्दाखेरि अब 8 7 नै जाउँ, 8 7 भने यहाँ 56 हुन्छ। 56 भएपछि के भयो? फेरि 4 बाँकी रह्यो। अब फेरि यहाँनिर दशमलव राखिसकेपछि हामीले अगाडि 40 राख्न सकियो भनेपछि 8 पञ्चे भनेपछि 17.75 हाम्रो उत्तर भयो। तपाईँले जोड्दा घटाउँदाखेरि एकदम ध्यान दिनुहोला। यस्तै गरी अब हामी ख नम्बरमा जान्छौँ। ख नम्बरमा प्रश्न यस प्रकारको रहेको छ। ख नम्बरको प्रश्न के छ भन्दाखेरि 378 बराबर भाग लगाउँदा 378 6जनालाई बराबर भाग लगाउँदाखेरि प्रत्येकको भागमा कति पर्छ भने अब 6जनालाई बराबर भाग लगाउनु पर्यो। अब यसको लागि चाहिँ हामीले के छ भन्दाखेरि अब 6ले 37को नजिक केलाई गुणन जान्छ? ठ्याक्कै 37लाई जान्छ कि जाँदैन, अथवा जाँदैन भने त्योभन्दा कम, त्योभन्दा धेरै, अब कममा जानु पऱ्यो भने चाहिँ 6 छक्का कति हुन्छ? यहाँ 36 हुन्छ। भनेपछि कति बाँकी रह्यो? 1 बाँकी रह्यो घटाउँदाखेरि, भनेपछि माथिबाट 8 आयो, 18 भयो। अब 6ले 18लाई कतिले गुणन गर्दा 18 हुन्छ भन्दाखेरि 6 तिया भनेपछि 18 भयो। भनेपछि उत्तर कति हुन्छ? हाम्रो एन्सर कति भयो भन्दा 63 भयो। भनेपछि तपाईँले 6जनालाई 378 बराबर भाग लगाउँदाखेरि प्रत्येकको भागमा रु कति पर्दो रहेछ? 63 रुपियाँ पर्दो रहेछ। यदि त बुझ्नुभयो होला। यस्तै गरी हामी 18 नम्बरमा जान्छौँ। 18 नम्बरमा रहेको छ रु 460मा 20 जनालाई खाजा खान पुग्छ भने रु 460मा 20 जनालाई खाजा खान पुग्छ भने 5 जनालाई खाजा खान कति रकम खर्च हुन्छ भन्यो। अब 460 20 जनालाई पुग्छ भने एकजनाको भागमा कति पर्छ त, एकजनालाई कतिले पुग्छ त भन्नको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि यो 460लाई के गर्ने, 20ले भाग गरिदिने हो। यो 460लाई 20ले भाग गर्दाखेरि त के गर्न सक्नुहुन्छ, अब 20 दुना कति हुन्छ 40, यहाँ भनेपछि 6 बाँकी रह्यो। अब यो माथि 0 तल आउँछ 60 हुन्छ। अब 20 तिया कति हुने भयो, 20 तिया 60 भनेपछि एकजनालाई 23 रुपियाँले पुग्दो रहेछ। भनेपछि 5जनालाई त के गर्नु पर्यो तपाईँले, अब 23 इन्टु 5 गरिदिने, 5 तिया 15, 15को 5 आयो 1, 5 दुना 10, 11 भनेपछि 5जनालाई 115 रुपियाँ लाग्दो रहेछ। यो पनि तपाईँले सजिलै बुझ्नुभयो होला। यस्तै गरी अब हामी प्रश्न नम्बर 19 तर्फ जान्छौँ। प्रश्न नम्बर 19 को प्रश्न चाहिँ 2079 सालमा प्रहरी जवानलाई सोधेको प्रश्न भयो। अब यहाँनिर के छ भन्दाखेरि 105लाई 7ले भाग गर भनेको छ। भनेपछि 7ले के गर्नु पर्यो, 105लाई भाग गर्नु पर्यो। अब तपाईँहरूलाई फेरि मैले के भनेको छ, देब्रेपट्टिबाट जानु भनेको छ। अब 105लाई सिधै गर्न आएन भने हामीले यसरी टुक्राउन सकिन्छ भने चाहिँ 7ले 10लाई ठ्याक्कै जान्छ, जाँदैन भने चाहिँ हामीले के गर्नुपर्छ, 7 एकान 7 गर्नु पर्यो। 10मा 7 गर्दा कति बाँकी हुन्छ, 3 बाँकी भयो। भनेपछि माथिबाट 5 आउँछ, 35 भयो। 7 र 35को सम्बन्ध के छ भन्दाखेरि 7 पञ्चे 35 भनेपछि यहाँनिर हाम्रो उत्तर के हो भन्दाखेरि 105लाई 7ले भाग गर्दाखेरि एक भागमा कति पर्दो रहेछ, 15 पर्दो रहेछ। यसै गरी अर्को रहेको छ ख नम्बरमा। ख नम्बरमा 310लाई 10ले भाग गर भनेको छ। यसको लागि त सजिलो तपाईँले के गर्न सक्नु, 310 भागा 10 गर्ने, यो शून्य यो शून्य काट्यो भनेपछि 31 एन्सर भयो। तपाईँले यसरी गरेर देखाउँदा नि भयो, अथवा तपाईँले यसरी हामीले गरिरहेकै मेथडबाट 10ले 310लाई भाग गर्नु पर्यो। त्यसको लागि 10 तिया के गर्न सकिन्छ 30 भनेपछि 31बाट 30 घट्दा कति भयो, 1 बाँकी रह्यो। अब माथि शून्य छ, शून्य तल आउँदाखेरि के भयो, 10 बाँकी रह्यो, 10 एकान 10 भनेपछि उत्तर कति भयो त, हाम्रो एन्सर कति भन्दा 31 भयो। 310लाई 10ले भाग गर्दाखेरि कति हुँदो रहेछ, 31 हुँदो रहेछ।
यो पनि हजुरहरूले क्लियर बुझ्नुभयो होला। यसै गरी 20औं नम्बरमा रहेको छ, 147मा 7 किलोग्राम सुन्तला आउँछ भने 1 किलोग्राम सुन्तलालाई कति मूल्य पर्छ पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई 20 नम्बरको प्रश्न, यो पनि विगतमा सोधेकै प्रश्न हो साथीहरू, तपाईँहरूले ढुक्क भएर यसको प्र्याक्टिस गर्दा हुन्छ। प्रश्नले के भन्यो भन्दाखेरि 147 रुपियाँमा 7 किलोग्राम सुन्तला आउँछ भने 1 किलोग्रामलाई कति पर्छ भन्यो भनेपछि 147लाई 7ले भाग गरिदिने, भनेपछि 7 दुना 14, यो 14 माइनस 14 भनेको 0 भयो, तल के आयो 7 आयो, भनेपछि 7 एकान 7 भनेपछि 1 किलोग्रामलाई कति पर्दो रहेछ भन्दाखेरि 21 पर्दो रहेछ। तपाईँहरूले यहाँनिर ठक्क अक्षरमा लेख्ने रु 147मा 7 किलोग्राम सुन्तला आउँछ भने 1 किलोग्राम सुन्तलालाई रु 21 पर्छ भनेर लेख्नु होला। अनि मात्र तपाईँको 2मा 2 आउँछ है, नभए साथीहरू 2मा 2 आउँदैन। यो लास्टको अक्षर लेख्नु भएन भने तपाईँको 1.5 मात्रै आउँछ, यसरी बुझ्नु होला। यसै गरी 21 नम्बरमा रहेको छ, 2 किलो चामलको मूल्य रु 220 पर्छ भने 1 किलो चामलको मूल्य कति पर्छ भनेर सोध्यो। यसलाई पनि हामीले के गर्ने, भाग नै गर्नु पर्यो। भनेपछि 220लाई कतिले भाग गर्ने, 2ले भाग गर्ने। अब भाग गर्नको लागि सजिलो तरिका भनेको यहाँ के छ, 2 एकान 2, यो सकियो। अब यहाँ फेरि 2 झर्छ, अब फेरि 2 एकान 2, यो पनि सकियो, 0 आउँछ। 2 इन्टु 0 भनेको 0 भयो। भनेपछि 1 किलोलाई कति पर्दो रहेछ भन्दाखेरि 110 पर्ने भयो। यसमा पनि यहाँहरू क्लियरै हुनुहुन्छ होला। यसै गरी अब हामी 22औं नम्बरमा जान्छौँ। 22औं नम्बरको प्रश्न यस प्रकार रहेको छ। यो 2078 सालमा प्रहरी जवानले सोधेको, 96लाई 3ले भाग गर भने, कतिलाई 96लाई 3ले भाग गर भने, अब 96लाई 3ले भाग गर्नु पर्यो, 3 तिया 9 भयो, 9 माइनस 9 भने 0 भयो। यस्तै गरी यहाँ 6 आउँछ, अब 3 दुना 6 भयो भनेपछि उत्तर कति भयो त भन्दाखेरि 32 भयो। कति भयो उत्तर, 32 भयो। यस्तै गरी अर्को रहेको छ 88लाई 11ले भाग गर्नु भनेको छ। अब यहाँनिर 1 र 1 11 लेखौँ, 11 यतापट्टि 88 भयो। अब 11 इन्टु 8 भने कति हुन्छ, 88 हुन्छ। भनेपछि उत्तर कति भयो त, उत्तर 8 हुन्छ, 8 उत्तर भयो। यसको पनि बुझ्नुभयो होला। यसै गरी 23औं नम्बरमा रहेको छ। 23औं नम्बरमा भाग गर्नुहोस् भनेको छ। 87लाई 3ले भाग गर्नु भनेको छ। 87लाई 3ले भाग गर्नु भनेको छ। यसको लागि अब के गर्न सकिन्छ, ठ्याक्कै 3 तिया 9 हुन्छ, यहाँ त कम छ भनेपछि हामीले 3 तिया गरेर त पाइएन। भनेपछि यसको लागि तपाईँले के गर्नु, त्योभन्दा कमको गर्नु पऱ्यो। भनेपछि 3 इन्टु यहाँ 2 राख्नुहोस् हो। 3 इन्टु 2 राख्दाखेरि के हुन्छ, 3 दुना 6 हुन्छ, 7 8 भनेपछि 2 यहाँ 6 भयो, अब 8मा 6 घट्दा 2 बाँकी भयो। अब माथिबाट 7 झऱ्यो भने 27 हुन्छ। भनेपछि अब 3 र 27को सम्बन्ध के छ भन्दाखेरि 9 तिया 27 भनेपछि हाम्रो उत्तर कति आउँछ भन्दाखेरि 29 उत्तर आयो। यसको लागि पनि हजुरहरू क्लियर हुनुभयो होला। यस्तै गरी अब ख नम्बरमा रहेको छ 96लाई 12ले भाग गर्नु भनेको छ। 96लाई 12ले भाग गर्नको लागि यहाँ 12 यतापट्टि यहाँनिर 96 छ हो। 12लाई 96ले भाग गर्दाखेरि के गर्ने, 12 आठा कति हुन्छ, 12 आठा 96 हुन्छ। यो पनि हजुरहरूले मिलाइहाल्नुहुन्छ, सजिलो छ। अर्को 24 नम्बरमा रहेको छ 5वटा कलमको रु 35 पर्छ भने 3वटा कलमलाई कति पर्छ भन्यो। अब यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब सुरुमा एउटा कलमको निकाल्ने, एउटा कलमको निकाल्नको लागि यो 35लाई 5ले भाग गर्नुहोस्। 35लाई 5ले भाग गरेपछि एउटा कलम आउँछ भनेपछि 5 साता कति हुने भयो, 35। भनेपछि एउटा कलमको 7 रुपियाँ पर्दो रहेछ भने तिनवटा कलमको लागि के गर्नु पर्यो, 7 इन्टु 3 गरिदिनु, 7 तिया 21 भनेपछि तिनवटा कलमको मूल्य कति पर्दो रहेछ, 21 पर्दो रहेछ। अब तपाईँले अक्षरमा लेख्नुहोस्, 5वटा कलमको रु 35 पर्छ भने 3वटा कलमलाई रु 21 रुपियाँ पर्छ भनेर लेख्नु पर्यो अक्षरमा पनि। यसै गरी 25औं नम्बरमा रहेको छ 4ले 76लाई भाग गर्दाखेरि कति आउँछ भनेको छ। अब 4ले 76लाई भाग गर्नु पर्यो। अब तपाईँले सिधै अब गर्न सक्नुहुन्न भने 4 एकान 4 हुन्छ, यो पनि बुझ्नुभयो होला। यति बुझ्नु भएको भएदेखि अब यहाँ के गर्नु पर्यो भन्दाखेरि अब 4बाट 7 घटाउनु पर्यो, 7बाट 4 घट्दा कति बाँकी हुन्छ, 3 बाँकी हुन्छ। अनि माथिबाट 6 आयो भनेपछि अब कतिले 4सँग गुणन गर्दाखेरि 36 हुन्छ भन्दाखेरि 9ले, भनेपछि 9 चौको 36 भनेपछि हाम्रो एन्सर कति आयो, 19 आयो। यसमा पनि हजुरहरू क्लियर हुनुभयो होला। यसै गरी दोस्रो नम्बरमा रहेको छ 96लाई 12ले भाग गर्नु भनेको छ। यसमा पनि अघिकै माथिकै दोहोरिएको छ, 92 12, यहाँ 96 भने चाहिँ 8 96 भयो। यसको पनि उत्तर मिलाइहाल्नुहुन्छ हजुरहरूले। यसै गरी अर्को हामीलाई एकदम महत्त्वपूर्ण प्रश्न सोधेको छ। यो चाहिँ 2082 सालमा प्रहरी जवानले सोधेको प्रश्न हो। यहाँ झुक्क्याउन सक्छ है साथीहरू। 8 8वटा सुन्तला राखिएका 10वटा झोला छन्। हामीले 8 8 भनेर 16 भन्ने होइन क्या, एउटा झोलामा 8वटा छ भनेको। 8 8वटा सुन्तला राखिएका 10वटा झोला छन्। ती सबै सुन्तला 5जनालाई बराबरी बाँड्दा एकजनाले कतिवटा सुन्तला पाउँछन् भनेको छ। अब हामीलाई के भन्यो, 8 8वटा सुन्तला भएका 10वटा झोला छन् रे भनेपछि 8 इन्टु 10 गरिदिने भनेपछि जम्मा 10वटा झोलामा कतिवटा सुन्तला रहेछन् भन्दाखेरि 80वटा सुन्तला रहेछन्। यहाँसम्म बुझ्नुभयो होला। अब यो 80वटा सुन्तला के भनेको छ हामीलाई, 80वटा सुन्तला चाहिँ 5जनालाई बराबर भाग लाउँदाखेरि एकजनाले कति पाउँछ भनेको छ। अब 5ले भाग गर्नु पर्यो भनेपछि यहाँनिर के गर्ने, 5 एकान हो। तपाईँहरूको सजिलोको लागि के गर्न सक्नुहुन्छ, 5 एकान 5, यति त बुझ्नुभयो होला। अब हामीले के गर्न सकिन्छ त भन्दाखेरि 8बाट 5 घटाउनु पर्यो। 8बाट 5 घटाउँदा कति बाँकी हुन्छ, 3 बाँकी भयो। अब यो शून्य माथिबाट तल आउँछ भनेपछि 30 के हुन्छ भन्दाखेरि 5 कतिले गुणन गर्दाखेरि 30 हुन्छ भन्दाखेरि 5 छक्का भनेपछि 30 भयो। यो पनि बुझ्नुभयो होला। अब यहाँ के गर्ने, 30मा 30 घटाउँदा शून्य भयो, शेष शून्य बाँकी हुन्छ भनेपछि एकजनाले कतिवटा सुन्तला पाउँदो रहेछ भन्दाखेरि 16वटा सुन्तला पाउँदो रहेछ। अब तपाईँले अक्षरमा लेख्नुहोस्, यति गरिसकेपछि 2मा 2 पाउनुहुन्छ। माथि पनि लेख्नुहोस् 8वटा सुन्तला 10वटा झोलामा थिए भनेर माथि पनि लेख्नु होला। अब यस्तै गरी यो त विगतमा सोधेका प्रश्नहरू थिए। अब केही परीक्षामा सोध्न सक्ने प्रश्नहरू म यहाँहरू समक्ष राख्दछु। यहाँनिर पहिलो प्रश्नमा के भनेको छ भन्दाखेरि 432बाट 12 कति पटक घटाउन सकिन्छ भनेको छ। 432बाट 12 कतिपटक घटाउन सकिन्छ भनेको छ। सुरुमा तपाईँले के गर्ने भन्दाखेरि 12ले 432लाई भाग गर्ने, जति चाहिँ हाम्रो एन्सर आउँछ नि, भागफल आउँछ नि, त्यति नै पटक घटाउन सकिन्छ भनेर लेख्नु पर्यो। भनेपछि 12ले 432लाई भाग गर्दाखेरि 12 तिया 36 भयो, 43मा 36 घटाउँदा 7 बाँकी रह्यो, यो 2 तल झऱ्यो 72 भयो, अनि 12 छक्का भनेको 72 भयो, शून्य भयो 36 भयो भनेदेखि जति यो एन्सर आयो नि त्यति नै पटक 12लाई घटाउन सकिन्छ। 432बाट 12लाई 36 पटक घटाउन सकिँदो रहेछ। यो पनि तपाईँहरूले बुझ्नुभयो होला। यस्तै गरी अब हामी अर्को प्रश्नमा जान्छौँ। साथीहरू, अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यस्तै यस्तै ज्ञानवर्धक भिडियोको लागि च्यानलमा जोडिएर थप भिडियोहरू र अगाडि हालेका भिडियोहरू पनि हेर्नुहोला। तपाईँहरूको परीक्षाको लागि निकै महत्त्वपूर्ण साबित हुनेछन्। अर्को प्रश्न रहेको छ, 31वटा कपडा किन्दा 9672 पर्छ भने, सरी 31 मिटर कपडा किन्दा रु 9672 पर्छ भने 1 मिटर कपडाको मूल्य कति पर्ला भनेको छ। त्यसको लागि तपाईँले के गर्नु पर्यो, 9672लाई 31ले भाग गरिदिने। अब 31 तिया 93, सरी अब 96 छ, 31 तिया 93 भयो, 96बाट 93 घटाउँदाखेरि 3 बाँकी रह्यो, 7 तल झऱ्यो 37 भयो। अब फेरि के गर्ने, 31 एकान गर्नुहोस्, यहाँ 37 आउँछ। अब 37 आइसके पछाडि के छ भन्दाखेरि यहाँनिर 31 भयो, 37मा 31 घटाउँदा 6 बाँकी हुन्छ, 2 तल झऱ्यो 62 भयो। अब 31 दुना 62 भयो 0 भनेपछि 1 मिटर कपडाको मूल्य कति पर्दो रहेछ भन्दाखेरि 312 रुपियाँ पर्दो रहेछ। अब यस्तै गरी हामी अर्को तेस्रो नम्बरमा जाउँ। तेस्रो नम्बरमा के रहेको छ भन्दाखेरि 2 दर्जन कपीलाई एउटा सानो दराजमा राख्दा 3500वटा कपीलाई राख्न कतिवटा दराज चाहिएला। 2 दर्जन कपीलाई चाहिँ हामीले एउटा दराजमा राख्न सकिन्छ भने 3500वटा कपीलाई कतिवटा दराजमा राख्नु पर्ला भन्यो। 2 दर्जन कपी, अब एक दर्जनमा कतिवटा हुन्छ, 12वटा हुन्छ भने 2 दर्जनमा कतिवटा हुने भयो, 24वटा कपी हुन्छ। यस्तै गरी अब हामीले 24ले 3500लाई भाग गर्नु पर्यो। अब यहाँनिर 24 एकान 24, 35मा 24 घटाउँदाखेरि यहाँ 11 बाँकी भयो, 11 0 तल झऱ्यो 110 भयो। अब 24 चौको गर्दाखेरि 96 आउँछ। त्यस्तै गरी के छ भन्दाखेरि 96 आयो। अब यहाँनिर 110बाट 96 घटाउँदाखेरि 14 बाँकी रह्यो, 0 तल 140 भयो। 24 इन्टु 5 गर्दाखेरि 120, अब 140मा 120 घटाउँदाखेरि 20 बाँकी रह्यो। भनेपछि अब हामीले यहाँ के गर्न सकिन्छ, 3500वटा कापी राख्नका लागि 145वटा दराज चाहिन्छ, त्यही पनि 20वटा कपी अझै बाँकी रहन्छन् भनेर हामीले लेख्न सकिन्छ। यस्तै गरी अब 450 विद्यार्थीका माझमा 2706 स्याउहरू प्रत्येकले सकेसम्म बढी बराबर स्याउहरू पाउने गरी बाँडेर रहेका र सबै स्याउ क्रिसले आफ्नो भागमा कति स्याउ पाउँछन् त? अब 2706वटा स्याउ छन्, 450वटा विद्यार्थी छन्, प्रत्येकलाई बराबर हुने गरी स्याउ बाँडेको छ भने अब एकजना क्रिस भन्ने विद्यार्थीले कतिवटा स्याउ पाउँछ भन्दाखेरि यहाँनिर के भयो भन्दाखेरि शेष कति आयो त? शेष 6 आयो भनेदेखि कति बाँकी रह्यो? अब 450ले 2706लाई भाग गर्नु पर्यो। अब 450 इन्टु 6 गर्दाखेरि 2700 आउँछ। 2700मा 2706मा 2700 घटाउँदाखेरि 6 बाँकी रह्यो भने चाहिँ क्रिसको भागमा 6वटा स्याउ आयो। यस्तै गरी अब हामी अर्को प्रश्नमा जान्छौँ, पाँचौँ नम्बरमा। पाँचौँ नम्बरको प्रश्नले के भन्यो भन्दाखेरि भाग गर्नुहोस् भनेको छ। 345लाई 58ले भाग गर्नु पऱ्यो। 58ले 345लाई भाग गर्दाखेरि 58 पञ्चे भनेको 290 भयो। दुई सय अब 345मा 290 घटाउँदाखेरि 55 हुन्छ, शेष भनेको 55 बाँकी रह्यो। अब यो एन्सर मिल्यो कि मिलेन भन्नको लागि भागफल 5 भयो। एन्सर मिल्यो कि मिलेन भन्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि भागफल र भाजक गुणन गर्ने र शेष जोड्ने, त्यसपछि यो भाज्य आउँछ। भनेपछि भागफल कति छ भन्दाखेरि भागफल भनेको 5 आयो हो, भाजक भनेको 58 छ। भागफल र भाजकलाई गुणन गर्नुहोस् र शेषलाई जोड्नुहोस् र यो बिचको आउँछ, यही आउँछ भनेदेखि हाम्रो एन्सर मिल्छ। भनेपछि 58 इन्टु 5 प्लस 55 गर्दा 345 आएको छ भने चाहिँ एन्सर मिल्यो। यस्तै गरी अर्को रहेको छ बी नम्बरमा 429लाई 63ले भाग गर्नु भनेको छ। 63ले 429लाई भाग गर्नु पऱ्यो। 63 छक्का गर्दाखेरि 63 इन्टु 6 गर्दाखेरि 378 हुन्छ। 378 भनेको 429मा 378 घटाउँदाखेरि 51 बाँकी हुन्छ। भागफल भनेको 6 भयो। अब मिल्यो कि मिलेन भन्नको लागि तपाईँले के गर्नुहुन्छ, भागफल र भाजक गुणन गर्ने प्लस शेषलाई जोड्नुभयो भने भाज्य आउँछ। भनेपछि 6 इन्टु 63 प्लस 51 गर्नुभयो भने यहाँ कति आयो, 429 आएको छ। भनेपछि यो पनि हाम्रो एन्सर मिल्न जान्छ। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? आजको लागि यति नै। तपाईँहरूको परीक्षा एकदम नजिक रहेको छ, सैन्यको त अब फिजिकल कटाइसक्नु भएको छ, लिखित परीक्षा कुरेर बसिरहनु भएको होला। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेको भए, जस्तै नेपाल प्रहरी जवानले पनि यो भिडियो हेरिरहनु भएको छ, यहाँहरूलाई हाम्रो भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला। र तपाईँहरूको परीक्षामुखी थप जानकारीयुक्त भिडियो यसै च्यानलबाट आउनेछ, त्यही भएर सब्सक्राइब गर्न चाहिँ अवश्य नभुल्नुहोला। Thank you so much for watching this video. आजलाई यति नै। Bye bye, see you on next video.